Good morning, students. Okay, र पोलर कोभलेन्ट बोन्डमा अलिकति हामी हेरौँ के हुन्छ भन्दा नन पोलर मोलिक्युल जस्तै यो भयो हाम्रो हाइड्रोजन भयो, क्लोरिन भयो, यिनीहरूमा चाहिँ they are like दुइटै सेम एटम हुन्छ नि है, हाइड्रोजन हाइड्रोजन इक्वल हुन्छ नि त बोथ साइड नै। त्यसले गर्दाखेरि चाहिँ these are non polar covalent bond र नन पोलर कोभलेन्ट बोन्डको चाहिँ डाइपोल मोमेन्ट जिरो हुन्छ। त्यस्तै प्रकारले पोलारिटी अफ बोन्ड्समा अझै एउटा छ, that is BeCl2 है, BeCl2 यो मोलिक्युलमा हेऱ्यो भने the molecule is something BeCl Cl हुन्छ है, लिनियर मोलिक्युल हुन्छ। ओके, सो लिनियर मोलिक्युल भएपछि चाहिँ के हुन्छ, यसमा बेरिलियम र क्लोरिनको पोलारिटी मतलब इलेक्ट्रोनेगेटिभिटी हेऱ्यो भने क्लोरिनको बेसी हुन्छ electronegativity. So the electrons are more pull towards the chlorine. Okay, electrons are more pull towards the chlorine. So गर्दाखेरि इन्डिभिजुअल डाइपोल हेऱ्यो भने यसमा यतापट्टि मुभमेन्ट हुन्छ, यो डाइपोलको सिम्बल है, डाइपोल यतापट्टि हुन्छ, बट यसमा हेऱ्यो भने डाइपोलको यतापट्टि हुन्छ, ठिक छ। सो डाइपोल, इन्डिभिजुअल डाइपोल, तर ओभरअल यो चाहिँ भयो इन्डिभिजुअल डाइपोल है, क्लोरिन बेरिलियमको बोन्डको डाइपोल, क्लोरिन बेरिलियमको बोन्डको डाइपोल। बट ओभरअल हेऱ्यो भने ओभरअल डाइपोल हेऱ्यो भने यसको जिरो हुन्छ फेरि। ल, ओभरअल डाइपोल हेऱ्यो भने जिरो हुन्छ, किनभने एउटा बडीलाई इक्वल फोर्सले यता पनि तान्दैछ, इक्वल फोर्सले उता पनि तान्दैछ, किनभने क्लोरिन हो नि त, दुईपट्टि क्लोरिन हो। सो सेम फोर्सले तान्दाखेरि यो बडी कता मुभ हुन्छ भन्दा कता पनि मुभ हुँदैन नि त है। सो त्यस्तै प्रकारले यो हेर्नु पर्यो। सो यो बोन्ड पेयरलाई क्लोरिनले उतापट्टि तान्दैछ, राइटपट्टि तान्दैछ, राइटको क्लोरिनले, लेफ्टको क्लोरिनले लेफ्टपट्टि तान्दैछ, भनेपछि यसमा ओभरअल डाइपोल के हुन्छ, जिरो हुन्छ। So overall this is also non polar molecule. यो पनि के हो, नन पोलर मोलिक्युल। ल, यो पनि non polar molecule, non polar molecule. So non polar मोलिक्युलमा चाहिँ net polarity of a bond चाहिँ जिरो हुन्छ अथवा पोलारिटी अफ अ मोलिक्युल चाहिँ जिरो हुन्छ। ल, इन्डिभिजुअली हुनसक्छ पोलारिटी बोन्डको, तर ओभरअल हेऱ्यो भने जिरो हुन्छ। सो पोलर कोभलेन्ट बोन्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि वाटरको इक्जाम्पल दिएको छ है। So water H2O, water molecule. So water मोलिक्युलमा हेर्दाखेरि the shape is something like this, V shape हुन्छ अथवा we call it bent shape पनि भन्छ। सो यसमा एउटा लोन पेयर हुन्छ, यसमा एउटा लोन पेयर हुन्छ है। So lone pair do not participate in that डाइपोलमा है। सो यसमा पोलारिटी हेऱ्यो भने हाइड्रोजन र कार्बनको पोलारिटी चेक गऱ्यो भने, सरी हाइड्रोजन र अक्सिजनको पोलारिटी चेक गऱ्यो भने अक्सिजनको पोलारिटी बेसी हुन्छ। Okay, that is a polarizing power भन्छ नि, that is electronegativity, इलेक्ट्रोनेगेटिभिटीले polarising power बेसी हुन्छ। सो गर्दाखेरि यसमा इन्डिभिजुअल डाइपोल हेऱ्यो भने it will be something like this है। यतापट्टि यो बोन्डको डाइपोल यता हुन्छ। Okay, so this is the symbol of dipole है, यो चाहिँ डाइपोलको सिम्बल हो है, DIPOLE डाइपोलको सिम्बल हो। सो डाइपोलको सिम्बल भने डाइपोलमा जता पनि एरोको हेड छ नि त्यतापट्टि चाहिँ इलेक्ट्रोन सिफ्ट भएको छ। ल, त्यो बोन्ड पेयर अफ इलेक्ट्रोन चाहिँ तता डाइपोलको हेड भन्छ नि एरोको डाइरेक्सन त्यतापट्टि चाहिँ सिफ्ट भएको छ। सो त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि it acquires a partial polarization. ल, सो त्यो हुँदाखेरि चाहिँ यो अक्सिजन र हाइड्रोजनको बिचमा पोलराइजेसन जेनेरेट हुन्छ। So that means it loses certain amount of electron charge, that is a partial del positive. Del positive is a very very small positive, यता पनि पोजिटिभ हुन्छ। त यसमा डेल नेगेटिभ नेगेटिभ भनौँ न दुईटाको है। सो यस्तो हुन्छ। ल, सो पोलराइजेसन अफ बोन्ड हुन्छ। सो अब तिमीले यस्तो सोच, एउटा पार्टिकल छ यहाँनिर है, एउटा मान्छेले यसलाई यताबाट ठेल्दैछ, एउटा यसले यताबाट ठेल्दैछ।
है। एउटा मान्छेले यताबाट ठेल्दैछ, यताबाट ठेल्दैछ भनेपछि यो पार्टिकल कता जान्छ भन्दाखेरि obviously it moves towards up direction, right? Up direction भनेपछि यो मोलिक्युलको नेट डाइपोल मोमेन्ट चाहिँ यो डाइरेक्सन हुन्छ। सो यो चाहिँ भयो रिजल्टेन्ट डाइपोल मोमेन्ट। ल, के हो रिजल्टेन्ट भनेको? दुईटा सबै मिलेर net. So this is the resultant dipole moment है। त्यस्तै प्रकारले अर्को इक्जाम्पल थियो HCl को है। सो HCl मा हेऱ्यो भने HCl is a gas at room temperature, okay? HCl is a gas at room temperature. So यसमा हेऱ्यो भने हाइड्रोजन र क्लोराइडको बिचमा एउटा सिङ्गल बोन्ड हुन्छ र no doubt chlorine is more electronegative than hydrogen। त्यसले गर्दाखेरि डाइपोल चाहिँ यता हुन्छ, या भयो। So this is the resultant dipole moment। अथवा यो एउटै मात्रै, यो मोलिक्युलमा एउटा मात्रै बोन्ड छ, सो डाइपोल मोमेन्टको डाइरेक्सन पनि त्यता हुन्छ, ठिक छ। त्यसै प्रकारले एनदर मोलिक्युल छ BF3। BF3, यो मोलिक्युललाई हेऱ्यो भने यो मोलिक्युलको structure is something like this। B हुन्छ है, यता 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 हुन्छ र each angle is 120 degree। ल, 120 डिग्री हुन्छ, 120 डिग्री हुन्छ र यहाँ एफ भयो, एफ भयो, एफ भयो है। सो बोरोन र एफमा if you compare the electronegativity, हेलोजनको high हुन्छ है, त्यसमा पनि फ्लोरिन छ, so it's very high। So individual dipole moment हेऱ्यो भने it will be like this। यो यता हुन्छ, यो यता हुन्छ, यसको यता हुन्छ। So this is the individual dipole moment। Individual dipole moment देख्यो होइन? इन्डिभिजुअल डाइपोल मोमेन्ट। अब त नेट चाहिँ कता हुन्छ त? नेट डाइपोल मोमेन्ट चाहिँ यसको चाहिँ फेरि जिरो हुन्छ। ल, डाइपोल मोमेन्टको सिम्बल न्यू हुन्छ, युनिट is डिबिआई भन्छ। So net dipole moment is zero। ल, सो यो मोलिक्युलमा पनि नेट डाइपोल मोमेन्ट चाहिँ जिरो हुन्छ। सो भनेपछि यो चाहिँ फेरि नन पोलर मोलिक्युल भयो। ल, यो चाहिँ non polar molecule, polar molecule, non polar molecule हुन्छ। ल, यो चाहिँ पोलर है, यो पोलर हो, यो पनि पोलर हो। वाटर पनि पोलर मोलिक्युल हुन्छ, HCl is also polar molecule हुन्छ। BF3 चाहिँ नन पोलर मोलिक्युल हुन्छ, बट यसमा डिटेलमा हेऱ्यो भने चाहिँ इन्डिभिजुअल डाइपोल मोमेन्ट चाहिँ हुन्छ है। इन्डिभिजुअल बोन्डको डाइपोल मोमेन्ट हुन्छ, इन्डिभिजुअल बोन्ड चाहिँ पोलरै हुन्छ, तर नेट मोलिक्युल चाहिँ फेरि नन पोलर हुन्छ। ओके, सो जहाँ पर्मानेन्ट डाइपोल मोमेन्ट हुन्छ, त्यहाँ चाहिँ पोलर मोलिक्युल हुन्छ। ल, अब यसबाट चाहिँ के बुझ्छ भन्दाखेरि चाहिँ कुनै पनि बोन्ड, नो, त्यो अलिक पछाडि हुन्छ है। Okay, will not do that one right now। Okay, so यो भयो पोलारिटी अफ the bonds है। नेक्स्ट छ Fajans rule of covalency। Fajans rule of covalency है। सो यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ आयोनिक टु कोभेलेन्टको क्यारेक्टर हुन्छ। यसलाई चाहिँ आयोनिक बोन्ड चाहिँ कति बेला चाहिँ कोभेलेन्ट क्यारेक्टर हुन्छ, त्यसलाई डिफाइन गर्छ। कोभेलेन्ट आयोनिक बोन्ड चाहिँ कति बेला कोभेलेन्ट क्यारेक्टरमा हुन्छ, त्यो डिफाइन गर्छ। अघिको जुन चाहिँ थियो नि, त्यसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो स्ट्रक्चर you can C थियो। यहाँ चाहिँ के भएको छ भन्दा कोभेलेन्ट बोन्ड चाहिँ आयोनिक क्यारेक्टरमा भएको छ। ल, यहाँ चाहिँ कोभेलेन्ट बोन्ड चाहिँ ionic character। So covalent bond चाहिँ कति बेला आयोनिक क्यारेक्टर हुन्छ भन्यो भने चाहिँ आयोनिक बोन्ड हुन्छ। That means भने जब there is a difference in electronegativity, job covalent बोन्डमा चाहिँ दुईवटा एटम हुन्छ नि कोभेलेन्ट बोन्डको दुईपट्टि, त्यो दुईवटा एटममा डिफरेन्स छ है, इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स छ। That means एउटा चाहिँ हाई इलेक्ट्रोनेगेटिभ छ, एउटा चाहिँ लेस इलेक्ट्रोनेगेटिभ छ भने के हुन्छ? जस्तै यहाँनिर you can C electrons कहाँ पुल भएको छ? अक्सिजनपट्टि पुल भयो होइन।
सो त्यसले गर्दाखेरि मैले भने यहाँ डेल नेगेटिभ, सरी, यता हाइड्रोजनमा डेल पोजिटिभ भयो, उता अक्सिजनमा डेल नेगेटिभ भयो। सो भन्नुको मतलब के भयो? सेपरेसन अफ चार्ज भयो नि त। एउटामा नेगेटिभ भयो, अर्कोमा पोजिटिभ भयो, बुझ्यो? सो पोजिटिभ एउटा पार्टिकलमा पोजिटिभ भयो, एउटा एटममा नेगेटिभ भयो भनेपछि यो के हो? आयोनिक बोन्डपट्टि गयो नि त। आयोनिक बोन्डमा के हुन्छ? एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ, बुझ्यो? सो कोभलेन्ट बोन्ड चाहिँ कति बेला आयोनिक हुन्छ भन्ने कुरा चाहिँ यो डाइपोलले बुझाउँछ, बुझ्यो? So on the rule is that when there is a large difference in electronegativity. जबकि अगाडिको स्ट्रक्चरमा हेर, यहाँनिर जस्तै यो हाइड्रोजनहरूमा हेऱ्यो भने हाइड्रोजनमा के भएको छ? बोथ साइड सेम एटम छ, होइन? हाइड्रोजन मोलिक्युलमा एचएच छ नि त। त्यो त्यति बेला चाहिँ डाइपोल जिरो भएको छ। Okay, so that means there is a no separation of charge. जस्तै क्लोराइड मोलिक्युल, यो क्लोरिन Cl2 मोलिक्युलमा पनि हेऱ्यो भने सिएलसिएल छ है। सो सिएलसिएल दुईपट्टि सेम हो नि त, क्लोरिन क्लोरिन भनेपछि दुईवटाको इलेक्ट्रोनेगेटिभिटी बराबर छ। त्यसले गर्दाखेरि यो दुईटाको इलेक्ट्रोन जहाँ कति बस्छ, यो कता पनि सिफ्ट हुँदैन, बिचमा दुईवटा क्लोरिन एटमको बिचमा इलेक्ट्रोन बस्छ। ओके, सो यो चाहिँ भयो तिम्रो के हो, कोभेलेन्ट बोन्ड चाहिँ कोभेलेन्टै बस्यो ल। तर covalent bond acquires ionic character when there is a difference in electronegativity. Okay, so covalent bond चाहिँ आयोनिक क्यारेक्टरपट्टि जान्छ जब there is a difference in electronegativity, बुझ्यो? कोभेलेन्ट बोन्ड चाहिँ आयोनिक बोन्ड जस्तै हुन्छ जब there is a difference in electronegativity. एउटाको दुईवटा बुकको एटमको बिचमा चाहिँ इलेक्ट्रोनेगेटिभिटी बेसी हुन्छ। That means एउटा एटम is highly electronegative हुन्छ, याद गर्नु ल, एज कम्पेयर टु अदर। त्यति बेला चाहिँ यो बोन्ड सिफ्ट हुन्छ। सो यसलाई यस्तो पनि लेख्छ, कोही कोही बेला लेख्दाखेरि you can write like this also. बोन्डमै individual dipole नगरेर यसो पनि गर्छ ल। ओके, सो बोन्डमै एरो गरिदिन्छ। त्यो भनेको सो यो गर्दा चाहिँ यो डेल पोजिटिभ हुन्छ, यो पनि डेल पोजिटिभ हुन्छ, यो डेल नेगेटिभ नेगेटिभ दुईवटा गरौँ, टु नेगेटिभ पनि लेख्छ कोही बेला। जस्तै एचसिएलमा हो भने चाहिँ के हुन्छ? एचसिएल भयो है। यसो गरेर यहाँनिर डेल पोजिटिभ गर्छ, यतापट्टि डेल नेगेटिभ गर्छ। सो एउटा positive negative means covalent bond चाहिँ now ionic character भयो ल, आयोनिक बोन्ड जस्तै भयो, slightly del positive del negative, shifting of electrons ल। अब यो फजान्स रुल जुन चाहिँ छ, फजान्स रुलले चाहिँ के भन्छ भन्दाखेरि आयोनिक बोन्ड चाहिँ कति बेला कोभलेन्ट बोन्ड हुन्छ अथवा कोभलेन्ट क्यारेक्टर आउँछ, कोभलेन्ट बोन्डको क्यारेक्टर आउँछ, त्यो बताउँछ, ठिक छ। सो फजान्स रुलले भन्छ, रुल छ उसको। सो भन्दैछ the smaller the size of the cation, the larger will be the size, and the larger the size of the anion, the greater the covalent character of an ionic bond. So क्याटाइनको size चाहिँ जति सानो हुन्छ र एनाइनको साइज चाहिँ जति ठुलो हुन्छ त्यति नै कोभलेन्ट क्यारेक्टर आउँछ अरे, बुझ्यो? सो क्याटाइनको साइज सानो, एनाइनको साइज ठुलो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोलराइजेसन अफ बोन्ड हुन्छ ल। यो पोजिटिभ चार्जले चाहिँ जुन चाहिँ इलेक्ट्रोन क्लाउड छ नि त्यसलाई डल्लै यसरी तानिदिन्छ र सेन्टर यहाँ हुन्छ। ओके, सो इलेक्ट्रोन क्लाउडलाई चाहिँ डल्लै तानिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन चाहिँ न्युक्लियसको दुईवटा न्युक्लियसको बिचमा चाहिँ इलेक्ट्रोन क्लाउड आएर बस्छ नि त। सो दुईवटा न्युक्लियसको बिचमा इलेक्ट्रोन क्लाउड आएर बस्नु नै हो कोभलेन्ट बोन्ड। कोभलेन्ट बोन्डमा के हुन्छ? दुईवटा इलेक्ट्रोनको बिचमा इलेक्ट्रोन पेयर बसेको हुन्छ, होइन? सो त्यस्तै प्रकारले भन्दैछ जति सानो साइज अफ क्याटाइन र जति ठुलो साइज अफ एनाइन त्यति नै कोभलेन्ट क्यारेक्टर आउँछ केमा? आयोनिक बोन्डमा। This is number one. Number two रुलले भन्छ that greater the charge of the cation and greater the covalent character, the greater will be the covalent character of the anionic bond. So that means Fajans रुलले भन्छ जस्तै हाम्रो यहाँ एउटा भयो सोडियम भयो र म्याग्नेजियम भयो है, Mg2+। यो दुईटामा कुन कसको चाहिँ सपोज एमजी, यो दुईटाको मोलिक्युल हेरौँ न, एउटा हुन्छ NaCl, अर्को हुन्छ MgCl2 है। सो यसमा हेऱ्यो भने चाहिँ Na plus र Cl minus हुन्छ। एमजीमा चाहिँ यस्तो हुन्छ, एमजी प्लस है Cl minus हुन्छ, अझ एउटा यता समवाट लाइक Cl minus हुन्छ है, यो बोन्ड हुँदैन है।
भयो। सो यो पोजिटिभ र नेगेटिभको बिचमा चाहिँ मोर कोभलेन्ट क्यारेक्टर कति बेला आउँछ भन्दाखेरि जब the charge on the cation is greater, बुझ्यो? सो सोडियम प्लस र Mg2+ भन्दा पनि अझै if you same एलिमेन्टको लिँदाखेरि you can take this one also, Fe2+ र Fe3+, Fe2+ र Fe3+मा कम्पेयर गऱ्यो भने Fe3+को चाहिँ मोर पोलराइजिङ पावर हुन्छ। भन्नुको मतलब Fe3+सँग कुनै सपोज क्लोराइड आयन बसेको छ भने यसको दुईटाको बिचको आयनिक बोन्ड चाहिँ मोर टुवर्ड्स कोभलेन्ट क्यारेक्टर हुन्छ, बुझ्यो? So greater the charge on the cation, greater will be the covalent character of the ionic bond. यो सेकेन्ड कन्डिसन भयो। र नम्बर थर्ड कन्डिसन भन्दैछ that for the cation of small size, for the cation of small size and charge, the one with the electronic configuration n minus 1 d to the power n है ns0, जो चाहिँ ट्रान्जिसन एलिमेन्ट्सको यो is more polarizing than one with the noble gas configuration. यो अल्कली अथवा अल्कलाइन अर्थ मेटलको यो हुन्छ। सो भन्दैछ क्याटाइन छ, सेम साइज छ र सेम चार्ज छ है, क्याटाइन छ, सेम साइज छ, सेम चार्ज छ, तर त्यो क्याटाइनको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि चाहिँ अगर ट्रान्जिसन एलिमेन्टमा आउँदैछ भने त्यसको पोलराइजिङ पावर बेसी हुन्छ। पोलराइजिङ पावर बेसी हुन्छ मिन्स मोर कोभलेन्ट क्यारेक्टर हुन्छ then the metal ion जसको इलेक्ट्रोनिक कन्फिगरेसन चाहिँ NS2 NP6 छ। यो चाहिँ नोबल ग्यास कन्फिगरेसन हो नि त। नोबल ग्यास भनेपछि ग्रुप नम्बर 18 को कन्फिगरेसन हो, ग्रुप नम्बर 18 को। फाइन। सो त्यो हुँदाखेरि चाहिँ यस्तो कन्फिगरेसन NS2 NP6 configuration छ भने चाहिँ यसको पोलराइजिङ पावर कम्ती हुन्छ as compare to the transition element electronic configuration, that is n minus 1 d to the power n n s g। यसले चाहिँ आयनिक बोन्ड कति बेला कोभलेन्ट क्यारेक्टर हुन्छ भनेर बुझाउँछ। सो आजको लागि यति नै ल।